हाम्रो लेबर डिपार्टमेन्टको साथीभाइहरू सुतिराखेको छ क्या हो? अब गान्तोकको त अलिक टाढो भयो, गेजिङ डिस्ट्रिक्टको लेबर डिपार्टमेन्टको जो पनि तपाईँ इन्सपेक्टरहरू हुनुहुन्छ, तपाईँहरूलाई म यो मेरो भिडियो सन्देशद्वारा तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु। हुनु त रिक्वेस्ट किन गर्नु, तपाईँहरूको ड्युटी हो। आज गेजिङ डिस्ट्रिक्टमै परिने बोरफोकमा एउटा त्यहाँ लुगा बनाउने कारखाना छ भनौँ न, सबैले सरल भाषामा बुझ्नु भने एकदम राम्रो हो त्यो कारखाना। तर त्यहाँ चाहिँ 2 महिना भयो अरे, त्यहाँ काम गर्ने जति पनि श्रमिकहरूले 2 महिनादेखि भयो अरे स्यालेरी नपाएको छ। र यसमा यो स्यालेरी के को कारणले पाएन, के कसको कमी कमजोरीको कारणले गर्दा पाएन, त्यो फ्याक्ट्रीमा अलिकति लेबर डिपार्टमेन्ट पनि गएर भिजिट गरिदिने भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। एकदम राम्रो। फेरि अस्ति 2 महिनाको स्यालेरी चाहिँ डाइरेक्टर अफ ह्यान्डिक्राफ्ट एन्ड ह्यान्डलुम्सबाट 2 महिनाको स्यालेरी पाएछ, एकदम राम्रो। तपाईँको ह्यान्डलुम्सबाट उहाँहरूलाई ट्रेनिङ पनि गराएछ, एकदम राम्रो, काम जान्ने भएछ, एकदम डिपार्टमेन्टलाई धन्यवाद पनि छ। तर आज फेरि बिचमा आएर स्यालेरीको समस्या चाहिँ के भएर हुँदैछ? स्यालेरीको समस्या के भएर हुँदैछ भन्दा मैले सुन्नुमा आउँदाखेरि फेरि त्यो पनि कुनै एउटा प्राइभेट कम्पनीलाई दिने भने, अब त्यो लाखौँ करोडौँमा बनाएको पूर्वाधारहरू किन हामीले प्राइभेट कम्पनीलाई दिनु? कन्सर्न डिपार्टमेन्टले, सरकारको कन्सर्न डिपार्टमेन्टले त्यसलाई चाहिँ पुरा सिरियसली ध्यान दिएर चाहिँ सिक्किमको सिजनै पछिको ट्रेडिसनल ड्रेसदेखि लिएर हरेक कुराहरू त्यहाँ चाहिँ बनायो, उत्पादन गर्यो भने त एकदमै त्यहाँ इम्प्लोइ जति हाम्रो जति पनि सिक्किमको अनइम्प्लोइड भाइ बहिनीहरू छ, त्यहाँ इम्प्लोइ पाउँछ, राम्रो हो। र राज्य सरकारलाई पनि फाइदा हो, डिपार्टमेन्टलाई पनि फाइदा हो। हरेक सिक्किमको मार्केटहरू क्याप्चर गर्नु सक्नु पर्यो, सिक्किमकै हरेक प्रडक्टहरू बनाएको बाहिर पनि दिनु सक्नु पर्यो नि त। त्यस्तो मेसिनहरू चाहिँ त्यो भित्र छ। तर त्यो पनि आज लास्टमा आएर मैले यसो सुन्नुमा आउँदाखेरि कुनै एउटा प्राइभेट कम्पनीलाई दिने, त्यही भएर चाहिँ अहिले त्यो एग्रिमेन्टहरू के नमिलेको कारणले गर्दा चाहिँ 2 महिनाको स्यालेरी पाएको छैन भन्ने, र अझै पनि टाइम माग्दैछ अरे, सेप्टेम्बर कता मात्रै दिने भन्ने कुराहरू छ अरे। र यो तपाईँहरूको भित्रको कुरा हो, तर म केही भन्नु छैन है। तर श्रमिकहरूले श्रम गरेको, पसिना बगाएको श्रमको चाहिँ पाउनुपर्छ भन्छु भन्ने मेरो उद्देश्य हो। र यो मेरो भिडियो सुनेपछि कसैले पनि श्रमिकहरूलाई धमास नदिने, तैँले पो फोन गरिस् क्या हो, यसो गरिस् भनेर डिस्काला भनेर नदिने। श्रमिकहरूको पछाडि लातेन शेर्पा मात्रै होइन, लातेन शेर्पाको हरेक टिम चाहिँ हामी बोरफोकको श्रमिकहरूको पक्षमा छौँ। जहाँ पनि श्रमिकहरूलाई जुन जुन बेला साह्रो परेको छ, हामी खडा भएको छौँ। त्यही कारणले गर्दा 2 महिनाको श्रमिकहरूले उहाँले नपाएको स्यालेरी चाहिँ पाओस् भन्ने म तपाईँलाई भन्न चाहन्छु। विशेष गरेर गेजिङ डिस्ट्रिक्टको लेबर डिपार्टमेन्टको जो पनि अफिसरहरू हुनुहुन्छ, तपाईँहरू त्यहाँ अफिसमा चौकी तताउँदै